हेर्नु है, अब हामी यो हेरिरहेको थियौँ नि त, के अरे बजेट 2082-83 को। अनि हामी खै कहाँसम्म पुगिसकेका थियौँ, जहाँसम्म मलाई लाग्छ यो वनसम्म। वनको यो सिम्पली हेर्ने हो भने यो रक्षा भनेको भद्रगोलको रक्षा, त्यो रक्षालाई बैस चढेको थियो, 62 भइहाल्यो है। खानेपानी मात्र खायो भने के हुन्छ, स्वास्थ्य बिग्रेला आफ्नो ठाउँमा छ हैन, तर हामीलाई फाइदा हुन्छ, पकेट त सबसे सस्तो पानी हुन्छ नि त। अनि नेपालमा एकचोटि मात्र नाफा बजेट कहिले आएको थियो त, 2033-34, त्यहाँबाट 33 हो। अर्को श्रम मन्त्रालय, श्रमको टोटल के हो, श्रम रोजगार अथवा फुल फर्म के हो, श्रम रोजगार सामाजिक सुरक्षा। टोटल कतिवटा, 1 2 3 4, सामाजिक सुरक्षा हो नि त, दुईवटा, 1 2 3 4 भनेपछि 4 अर्ब हो। अर्को सञ्चार मन्त्रालय भनौँ न, सञ्चार मन्त्रालयमा के थियो त भन्दाखेरि यहाँ एउटा 4 आइसक्यो, त्यसपछि यो सञ्चारबाट टोटल 5 6 7, 7 अर्ब भइहाल्यो हो। अर्को यो वन, वन भनेको के हो त भन्दाखेरि मान्छे 18 वर्ष भएपछि फ्री हुन्छ हैन, भनेको मतलब लिगल्ली त्यो म्याच्योर हुन्छ नि त, जे होस् 18 वर्ष मान्छौँ नि त हामी जेनरल सेन्समा। अनि त्यो 18 वर्ष भएपछि ऊ कहाँ जाँदो रहेछ त, वन जङ्गल, वन जङ्गलमा जाँदो रहेछ, अनि जङ्गलमा गएर मङ्गल गर्दो रहेछ है। अर्को यो कृषि, कृषि भनेको के हो त भन्दाखेरि मान्छेहरू त्यत्रो कृषि उत्पादन गर्छ, तर त्यो कृषकहरूको छोराछोरीहरू त्यहाँ के अरे कृषिमा मतलब किसानी खेती गर्दै गर्दैनन्, उनीहरू कहाँ जान्छन् त भन्दाखेरि टाउन जान्छ। को टाउन जाँदो रहेछ त भन्दाखेरि छोरीहरू त बरु यसो बस्लान् पनि, यी सनहरू चाहिँ खालि टाउन जान्छन् रे क्या, सन टाउन, सन टाउन, 57 है भइहाल्यो। अर्को ऊर्जा मन्त्रालय, अब ऊर्जा भनेको एकदम प्रस्पेक्ट भएको देश हो नि त हाम्रोमा, त्यत्रो 83,000 मेगावाट झिक्ने पोटेन्सियल यताउता भन्छन् नि त होइन। अनि त्यो भनेपछि हामीले सरकारलाई सोध्छौँ क्या, ए सरकार आँट छ तिम्रो ऊर्जा झिक्ने, ऊर्जाको युटिलाइज गर्ने आँट छ भनेर आँट छ आइहाल्यो है त। अर्को यो स्वास्थ्यको कुनै पनि ट्रिक छैन है, अथवा जो जो स्वास्थ्य मान्दैन होइन, यसरी यो पैसा बचाउनलाई खानेपानी मात्र खानेलाई पञ्च हान्नुपर्छ क्या, पञ्च, पञ्चबाट 95 है। यो भौतिक पूर्वाधार भन्ने मन्त्रालयमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एकजना बाहुन मात्र काम गर्दो रहेछ है त। अर्को यो परराष्ट्र, परराष्ट्रमा के हुन्छ त भन्दाखेरि सबै देशहरूको साथ चाहिन्छ नि त, झन् नेपाल त एलडिसी हो होइन, हुन त यो 2026 नोभेम्बर 24 मा ग्रेजुएट हुन्छ, तर अहिलेसम्म त एलडिसी हो भनेपछि सबैको साथ चाहिन्छ है। यसरी मिलाउन सकिन्छ। यो 84 को केही पनि ट्रिक छैन, सुरु सुरुको भयो भने अब हामीले त्यो अप्सन देखेर मिलाइहाल्छौँ है त। हस्, thank you.